रण'भुमी बनाउन हाम्रो नेपाल देश, एमसीसीलाई सदनमा गरिसके पेश, जनतालाई उल्लु बनाई गर्न लागे पास, नेपालीको हुने भयो अब उठे बास, नेपाली हो न ढाँटी भन न, तिम्रो मन रुन्छ कि रुँदैन।
वाह वाह, यो घातक एमसीसी खारेज गर, नो एमसीसी।
राष्ट्रघाती त्यो एमसीसी सदनमा पास भयो भने निमोठी मार्छ जनताले, कोही हुन्न बचाउने। तारबार सबै डर्छन्, पर्खालहरू लड्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्। बपौती भ्रष्ट, बपौती होइन यो देश, बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो।
ओ
लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो, बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीको खेतालाको काम छैन नेपालमा।
वाह वाह,
दलित मजदुर सुकुम्बासी दलित जनजातिले, किसान मजदुर सुकुम्बासी दलित जनजातिले राज्य चलाउने अस्त्र बोकेर राष्ट्रवादीले ल्यान्ड अफ दोर्जीहरू खेद्दै अगाडि बढ्नु पर्दछ।
पर्दछ।
जनताका दुश्मनमाथि घोडा नै चढ्नु पर्दछ, जनताका दुश्मनमाथि घोडा नै चढ्नु।
एमसीसी खारेज गर। एम
ताराजी नमस्ते, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद छ।
अब तपाईँहरू जुन यो आक्रोशित हिसाबले चाहिँ हिँडिराख्नु भएको छ र आज घेराबन्दी पनि तोड्ने भन्ने कुरा छ, के भन्नुहुन्छ यसमा?
हजुर अब आक्रोशित हुने ठाउँमा सरकारले पुर्याएको हो, तोड्ने नै हो होइन। सो अहिलेसम्मको लक्ष्य तोड्ने हो, तोड्ने तरिकाले जाने हो। अझै दमन गरिरहन्छ भने सरकार विदेशीको हो त्यो थाहा हुन्छ होइन, विदेशी प्रमाणित गर्छ। यदि छक्क्यारै पास गरेछ भने पनि, हामीलाई दमन गरेछ भने पनि यही एमसीसी पास गरेको कारणले गर्दाखेरि यो सत्ता जान्छ र भोलि अमेरिका किच्चा गरेर फर्केर जानुपर्ने अवस्था हामी ल्याउँछौँ। भोलि आउने सत्ताले यसलाई खारेज गरिदिन्छौँ। किन यति लाचार हुनु पर्यो त नि?
ठ्याक्कै आज यति बेला देशका युद्ध भनेर जुन यो सडकमा यति ठुलो मासमा चाहिँ देखिरहनु भएको छ युवाहरू, र ठ्याक्कै यो फातेमाको भ्रमणले चाहिँ यो आजै एमसीसी पास हुन्छ जस्तो भएर हो।
म होइन, हाम्रो आक्रोश चाहिँ त्यही हो होइन। जसरी हुन्छ गर्न नदिउँ, हामी चुप लाग्यौँ भने गर्न सक्छन्। आजसम्मको सफलता त हाम्रो हो नि होइन। यो जतिले दुःख गरिरहेको छ सबैको एउटा सफलता हो। अन्तिम पोइन्ट पनि हामी लडेरै जाने, गर्न नदिने हो, सकेसम्म गर्न नदिने प्रयास हो होइन। अब केही नलागेको खण्डमा भोलि खारेज हुन्छ। यति लाचार र लाजमर्दो बनाएर हामी अमेरिकालाई पठाइदिन्छौँ। त्यो कुरा आजै बुझोस्, आजै बुझोस्। पास भएर भोलि फर्केर जानुभन्दा आजै लैजाओस् क्या उसको, अनि इज्जत रहन्छ।
ठ्याक्कै यति बेला फातेमाजी चाहिँ सबै दलका शीर्ष नेताहरूसँग भेटवार्तामा हुनुहुन्छ र के यो आज भोलिमा नै एमसीसी पास गर्नको लागि दबाबको लागि हो?
मैले त फतिमालाई भनेको छ के, ती हाम्रा देशका नेता हुन्, तिम्रा प्रेमी होइनन् है। प्रेमी र प्रेमिकाको जस्तो गोप्य मिटिङ नगर। हाम्रो देशको बारेमा सार्वजनिक जवाफ हुनुपर्छ, सवाल जवाफ होइन। कोठा कोठामा गएर हाम्रा देशका नेता भेट्न लाउला नैतिकताले दिन्छ? देशको बारेमा हामीले सुन्ने गरी छलफल हुनुपर्छ, पत्रकार राख्नुपर्छ। गोप्य गरेको के हो त त्यो? हो त्यो भएर प्रेमी र प्रेमिकाको व्यवहार गरेर देश नउठाऊ। यो आज गोप्य गोप्य रूपमा भेट्ने केपी ओली, प्रचण्ड, बाबुराम, शेरबहादुर जो जो छन् नि, त्यही फतिमालाई पछ्याएर गए हुन्छ, उसका प्रेमीलाई पछ्याएर गए हुन्छ। प्रेमी प्रेमिका भएर देशका लागि भने हामीले सुन्ने गरी छलफल गर्नु पर्यो के। त्यो वार्ता हामीले सुन्नु पर्यो, त्यहाँ के सल्लाह भइरहेछ भनेर। खाएको पैँचो उनीहरूले उता पनि तिर्नु परेको, यता पनि तिर्नु परेको, यीबाट केही पनि हुँदैन। जनताको दबाब छ, हामी गर्दैनौँ भनेर राष्ट्रका लागि बोल्न नसक्ने के नेता, कसलाई नेता भन्नुभयो है? नेता छैनन् देशमा, ती डाका दलालहरू हुन्, सबै एजेन्टहरू हुन् फतिमाका होइन। त्यही भएर उनीहरू जनता मारेर पनि, जनतालाई बोल्न नदिएर पनि उनीहरू पास गर्न चाहन्छन्। उनीहरू पास गर्न चाहँदैन थियो भने जनतालाई माइती गरेर उहाँ संसद भवन घेर्न दिनु होइन। अनि ल जनताले विद्रोह गरे हामीले सकेनौँ भनिदिँदा हुँदैन र उनीहरूलाई हुन्छ नि। किन हामीलाई दमन गरिरहेछ, किन जान दिएको छैन पुलिसले भन्दा पास गरेरै छाड्न उनीहरू लागेका छन्। नत्र हाम्रो सरकारले संसद भवनै जान दिने जनतालाई, जनता आक्रोशित भए हामीले सकेनौँ भनिदिँदा उनीहरूलाई कति मिठो छ नि पोइन्ट। तर एमसीसी खारेज भयो भने नेताले खान पाउँदैन है, नेताले खान नपाउँदैन।
हस्, धन्यवाद।
पुण्य गौतम लगायतका देशभक्त युवाहरूले एमसीसी खारेज गर्नुपर्छ भनेर अनसन हामी सुरु गर्दैछौँ। राष्ट्रव्यापी हस्ताक्षर अभियानमा हामी संलग्न हुन्छौँ। भोलि माइती घर आएर कविता सुनाइदिनु होला। र म भन्न चाहन्छु, यो दारा नङ्ग्रा सहितको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको यो खतरनाक मिलेनियम च्यालेन्ज कर्पोरेसन यो कुनै मुन्द्रेको कमेडी क्लब होइन। यसलाई खारेज गर्नुपर्छ र हामीलाई विदेशी सहायता, विषालु विदेशी सहायता चाहिँदैन।
हाम्रो देश हामी बनाउँछौँ र इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको एमसिसी खारेज गराउन राष्ट्रव्यापी
अब ठ्याक्कै यति बेला जसरी एमसिसीकी उपाध्यक्ष फातिमाज्यू चाहिँ नेताहरूको घर दैलो अभियानमा जुन किसिमले लागिरहनु भएको छ, यसबाट चाहिँ के बुझ्नु?
मैले सुनिरहेको छु तपाईँले भनेको प्रश्न। मैले त्यो फतिमा भन्ने अमेरिकन आएर यहाँ हाम्रा नेताहरूलाई लोभ्याएर तँलाई यति अरब दिन्छु, यति करोड दिन्छु भनेर यदि गरिनस् भने तँलाई सिद्ध्याइदिन्छु भन्ने पनि कुरा गरेको छ अरे काहीँ काहीँ भन्ने सुनेको छु मैले।
तिज बिथोल्न आएकी
मैले देखेको त छुइनँ, तर सत्य हुनुपर्छ यो। तर मैले के भन्ने गरेको छु भने अब हामी कस्ता गीत गाएर हिँड्छौँ कवि कलाकारहरू भने, उठ अब दिदी बहिनी जाग दाजु भाइ, उठ अब दिदी बहिनी जाग दाजु भाइ, नेपालमा बस्न नदिउँ यो एमसिसीलाई, नेपालमा बस्नै नदिउँ यो एमसिसीलाई, राष्ट्रघाती एमसिसीलाई गरौँ तिरस्कार, नेपाली भूमिले भनिरहेछ बारम्बार, देखाउ आफ्नो झोक जनता देखाउ आफ्नो झोक, खुडा खुकुरी बोकेर एमसिसीलाई ठोक, ठोक जनता ठोक, खुडा खुकुरी बोकेर एमसिसीलाई ठोक, सदनबाट त एमसिसी पास गर्नलाई भ्रष्ट नेता एकजुट भाषण कमिसन खाई, हाम्रो धर्म संस्कृतिलाई तहस नहस पार्न, अफगानिस्तान जस्तै गरी नेपालीलाई मार्न, देखाउ आफ्नो झोक जनता देखाउ आफ्नो झोक, खुडा खुकुरी बोकेर एमसिसीलाई ठोक।
आई दिदी, वाह वाह वाह, क्या राम्रो। एमसिसी मुर्दाबाद। वाह वाह कविज्यू,
यस्ता गीत पनि हामी गाउँछौँ भोलिका दिनमा।
अब ठ्याक्कै यति बेला एमसिसीको जनस्तरबाट तर देशव्यापी रूपमा विरोध भइरहँदा देशका कला क्षेत्रमा रहेका कलाकर्मीहरू चाहिँ यो एमसिसीको विरोधमा बोल्न नसक्नुको कारण चाहिँ के होला? दुवैजना
भाग लागेर बसेका छन्, खसीको मासु भाग लागे चाहिँ। यहाँ कलाकर्मीहरू भन्नुभयो तपाईँले, कविहरू भन्नुभयो, कविहरू दुई किसिमका छन्, म जस्ता पनि कवि र 5 स्टार होटलमा डिनर खाने पनि कवि छन्।
हो
हुँदा खाने हुने खाने कविका श्रेणी छन् दुई, अश्रुधारा बगाउने सानले बाँच्ने कोही, हुने खानेहरू कोर्छन् अश्लील वैशका कथा, हुँदा खानेहरू लेख्छन् विवश जीवनी व्यथा।
वाह वाह वाह
अरूका कविता चोर पुरस्कृत कवि भए, यथार्थवादी लेख्नेका कविता कुदै गए।
वाह वाह।
यस्तै छ कविको हाल, आँसु पिएर बस्दछन्, साहित्य कुल्चँदै नाग्दै शासकैहरू मस्त छन्। यस्ता खालका कविता लेखे।
एउटा कुरो म तपाईँहरूलाई भन्न चाहन्छु।
त्यसै हुनाले कवि कलाकारहरू यहाँ कुनै पार्टीका लेबल लागेका छन्, कुनै कुनै दलका लेबल लागेका छन्, ए नजाओ तिमीहरू भनेपछि आउँदैनन्। तर हामी पनि कुनै पार्टीमा थियौँ, पुण्य गौतम पनि र भोला बराल पनि। आज किन हामी नेपालीको छोरो, नेपाल आमाको धरती, मैले त भन्ने गरेको छु, सबै नेपालीहरूले सुन्नुहोस्, यो मिडिया मार्फत सबै नेपालीलाई म 4 लाइन मात्रै भन्दछु। मैले के भन्ने गरेको छ भने, को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ।
वाह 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 वाह। हरि उदासी बङ्गारा झार्नु पर्यो। उहाँले बङ्गारा झार्छु भन्नुहुन्थ्यो, अहिले कवि भोलाजीले पनि बङ्गारा झार्ने, तर देशघातीहरूको बङ्गारा झार्नको निम्ति उहाँ अगाडि आउनुभएको छ।
झार्ने हो।
र जहाँसम्म मलाई लाग्छ, after the Neocons America at the crossroad, end of the history and the last पेनका लेखक फ्रान्सिस फुकुयामाको एउटा भनाइ।
एमसिसीको विरोधमा चाहिँ बाटोमै आएको देखाएको थिइनँ, आज चाहिँ यो पुरो ज्वलन्त रूपले आउनु भएको छ। यो अब तपाईँको के अरे घैँटामा घाम लाग्यो हो?
हजुर, मेरो घैँटामा 2008मै घाम लागेको थियो। पहिलो आर्टिकल तरुण साप्ताहिकमा मिलेनियम च्यालेन्ज कर्पोरेसनले त्यतिखेर मडागास्करमा गरेको गलत कामको भण्डाफोर गर्दै मैले लेखेको थिएँ। र फ्रम the very beginning देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध म बोल्दै आएको। पोहोर पनि कटवासको लट्ठी खाएकै हो। यसपटक मलाई अलिक सन्चो थिएन, मेरो घर परिवारमा पनि सन्चो थिएन, त्यसकारण म ढिलै आएको छु। हिरो ढिलो आउँछ तर दमदार तरिकाले आउँछ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने, हिजो his excellency ambassador Randy बेरीले भन्नुभयो, यो सहायता होइन, लगानी हो। लगानीको त प्रतिफल खोजिन्छ, रिटर्न खोज्ने गर्छन्। त्यसकारण यो रिटर्न भनेको राष्ट्रियता गुमाउनु हो। हामी राष्ट्रियता गुमाउन तयार छैनौँ। पुण्य गौतम भोलाजीहरू अब सडकमा आइसक्यौँ।
ठ्याक्कै यति बेला एमसिसीको राष्ट्रघाती कदम हो भन्ने, तर सडकमा नआउने आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
हो, अब हेर्नुहोस्, तपाईँले बल्ल बल्ल सही प्रश्न गर्नुभयो। एमसिसी एकछिन, एमसिसी नेपालमा किन पस्दैछ?
उहाँलाई त्यति सन्चो छैन नि, धेरै मिहिनेत गर्नुपर्छ है, विचार गर्नु।
एमसिसी भनेको एउटा ऊ हो।
एउटा कविता,
मैले अरू मिडियाबाट पनि यो गीत भनिसकेको छु।
एउटा कविता
हाम्रो मुस्ताङमा 33 टन युरेनियम छ, विश्वको सबभन्दा उत्कृष्ट युरेनियम।
हो, यस
1 किलोको 20 अरब रुपियाँ पर्छ। त्यो युरेनियम खनेर लानको लागि अमेरिकाले यहाँ पस्न खोजेको हो। त्यसको लागि मैले गीतैबाट भन्छु, यो सन्देश नेपाली जनताको कान कानमा पुगोस् अनि जनताले मूल्याङ्कन गरोस्।
ओ।
अब म गीतबाट,
र पानी लगायतका अमूल्य स्रोतहरू कब्जा गर्नु पनि अमेरिकाको रणनीति हो र चीनलाई घेरघार गर्न नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध पनि एमसिसी क्रियाशीलता छ। त्यसकारण यसलाई खारेज गर्नुपर्छ। No MCC.
1 किलोको 20 अरब पर्ने युरेनियम यो नेपाली धरतीमा हामीले पाएका थियौँ।
वाह वाह, ल नाच,
त्यसैमाथि अमेरिकाले गिद्धे दृष्टि लायो, 55 अरब रुपियाँ नेतालाई खुवायो। युरेनियम 33 टन छ, मूल्य कति हुन्छ लौ भन त।
वाह वाह, अरे वाह।
हस्, अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपालीलाई यति मात्रै भन्न चाहन्छु।
अन्तिममा म यही भन्न चाहन्छु कि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै कृपालुजी महाराज पल्टिएर अमेरिकाले ल्याएको होइन। आज हामी यसरी सडकमा शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा यहाँ उत्रिएका छौँ। भोलिदेखि माइतीघरमा हामीले अनसन सुरु गर्दैछौँ। एमसिसी खारेज नभएसम्म हामी त्यसलाई जारी राख्नेछौँ। उहाँ आउनुहुनेछ, सम्पूर्ण साथीहरू आउनुहुनेछ। Go back America, एमसिसी मुर्दाबाद।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
यो सन्देश नेपाली जनताले यदि सुनेनन् र के अरे छातीमा हात राखेर म नेपाली हुँ, पहिले नेपाल आमालाई बचाउनुपर्छ हामीले भनेर सबै नेपाली उत्रिएनन्। जो नेपाली यो आन्दोलनमा एमसिसीको विरुद्धमा उत्रिँदैन त्यसलाई म नेपाली नै भन्दिनँ। नेपाल आमाको कोखबाट धिक्कार किन जन्मेछौ भन्छु म। यति भन्दै म जनकवि बिदा हुन्छु।
पहिला म पोलिटिकल विचार राखेपछि उहाँले कविता गाउनुहुन्छ।
ल, यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। म पुण्य गौतम र भोला सर आउनुभएको छ र यो घातक एमसिसी जो राष्ट्रहित विपरीत छ, फतिमा सुमार अहिले यो देशमा एमसिसी लाद्नको निम्ति खाए खा नखाए घिस शैलीमा आइरहेकी छिन् र उनीहरूले ढाँट कुरा गरिरहेका छन्। यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छैन। तर म यो इन्टरभ्यू सुरु गर्नु अगाडि अमेरिकाको विदेश मन्त्रालयले प्रकाशित गरेको एउटा स्टेटमेन्ट, 2018मा प्रकाशित गरेको स्टेटमेन्ट छोटो छ, पढिबाची सुनाउँछु। At the inaugural Indo-Pacific Business Forum in July 2018, Secretary of State Mike Pompeo भनेको विदेश मन्त्री, Secretary of Commerce Wilbur Ross, Secretary of Energy Rick Petty, U.S. Agency for International Department Administrator Mark Green and the senior U.S. official launched new initiative to catalyze private sector investment in Indo-Pacific strategy, energy, markets and the digital economy. To data, supports has included $2.9 billion through the Department of State and the USAID for the economic pillar of the Indo-Pacific strategy since the beginning of the Trump administration, and hundreds of millions more through other agencies, including the U.S. Millennium Challenge Corporation, MCC. That's all. यहाँबाट स्पष्ट हुन्छ एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा हिस्सा हो। यो नेपालको संविधानभन्दा माथि, नेपालको सार्वभौम सत्ता विरुद्ध, नेपालको असंलग्न परराष्ट्र नीति विरुद्ध, पञ्चशीलता विरुद्ध छ र अत्यन्तै आपत्तिजनक, निन्दनीय र नेपालको राष्ट्रिय स्वतन्त्रता विरुद्ध फतिमा सुमार घर दैलो गरिरहेकी छिन्। उनलाई म भोलि होइन आजै यो देश छोड्नको निम्ति भन्छु।
एमसिसीका बारेमा मैले धेरै गीतहरू गाइसकेको छु विभिन्न मिडियामा। आज तपाईँको मिडियामा पुण्य गौतमका साथ आज म उभिएर के भन्छु भने, मैले त कवितामा भनेको छु।